नेपालीहरूलाई अपशब्द प्रयोग गरेको भन्दै एलिजेलाई सामाजिक सञ्जालभरि गालीको वर्षा। पाकिस्तानबाट आएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुर्व्यवहारपूर्ण शब्द प्रयोग गरेकोमा एलिजेलाई कारबाही हुनुपर्छ भन्दै गृह मन्त्रालयसम्म भयो ध्यानाकर्षण। नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग रिस पोख्दै आयुष एलिजेले गरे अबदेखि नेपाली चाडपर्वहरू नमनाउने घोषणा। दर्शकवृन्द नमस्कार। यतिबेला सामाजिक सञ्जालभरि चर्चित टिकटक स्टार आयुष सिंह ठकुरी र पाकिस्तानी भ्लगर एलिजे जमालीलाई गालीको वर्षात भएको छ। एलिजेले आफ्नो घमण्ड प्रस्तुत गरेको र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हिजडा जस्तो अपशब्द प्रयोग गरेको हुँदा यतिबेला सामाजिक सञ्जालभरि आयुष एलिजेको आलोचना भइरहेको छ।
नहीं हो सकते, नहीं हो। हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह। आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे। एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना, अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े।
केटीले के बोलिरहेछ? म यस्तो सामाजिक सञ्जालमा यसरी बोल्ने मान्छे चाहिँ होइन है। अर्काको कुरा लिएर यस्तो खालको लिएर यसको केटाको आमा र यसको केटाको कन्ट्रोभर्सी मैले देखिरहेको थिएँ। दुनियाँ टिकटक खोल्नै हुँदैन, तिनीहरूकै मात्रै आउँथ्यो टाउको दुखिन्जेल ढोक दिया भोग दिया भन्दै सबैलाई ढोक दिया भोग दिया होइन, कोमामा पुऱ्याइदियो। म बोलिनँ, यिनीहरूको पर्सनल लाइफ हो, हामी जज हुने कारण छैन, जज हुनु पर्ने आवश्यकता देखिनँ मैले। तर यसले बोलेको छ नि यो पठानीले, यसले त सारा नेपाललाई उ गरेको छ त। नेपालको टिकटकै यिनीहरू दुईजनाको बाइकले त चल्दैन अरे त।
केही दिन पहिले आयुष एलिजे आफ्नै आमा नानुसिंह ठकुरीसँग विवादमा तानिएका थिए। आफ्नै आमालाई रुवाउने छोरा बुहारी भन्दै सामाजिक सञ्जाल टिकटकभरि उनीहरू आलोचनाको पात्र बनेका थिए। आयुषकी आमा नानुसिंह ठकुरीले पनि दुई जिब्रे चरित्र देखाएपछि अहिले नानुसिंह ठकुरी पनि सामाजिक सञ्जाल टिकटकभरि ट्रोल बनिरहेकी छन्। छेपारोले रङ फेरे जस्तो कहिले तिनै छोरा बुहारीहरूको आलोचना गर्ने, रुँदै दर्शकहरू सामु सहानुभूति बटुल्ने, फेरि एक दुई दिनपछि मेरो छोरालाई नकारात्मक कमेन्ट गर्नेहरूलाई कानुनी प्रक्रियामा जान्छु भन्ने, ऊ बच्चै थियो बोल्न जानेन, उसको दिमाग कच्चा छ भनेर टार्ने जस्ता गतिविधिहरू नानुसिंह ठकुरीले गरेको हुँदा उनले दैनिक प्रयोग गर्ने थेगो नमस्कार ढोक दिए अहिले ट्रोल बनेको छ।
नमस्ते ढोक दिया सबैलाई।
विशेष गरी आयुष सिंह ठकुरी र उनकी आमा मात्रै योभन्दा पहिले चर्चामा आएका थिए। अहिले भने पाकिस्तानी बुहारी भनेर चिनिएकी एलिजे जमाली पनि नेपालीहरूको लागि आलोचनाकी पात्र बनेकी छन्। आयुष र एलिजेले आफूलाई सपोर्ट गरेर यत्रो टिकटक स्टार बनाउने सपोर्टरहरूलाई अभद्र व्यवहार प्रस्तुत गरेका छन्। उनीहरूले अलिअलि गिफ्ट पाइयो र काठमाडौँमा एउटा घर जोडियो भनेर पछिल्लो समयमा आफ्ना सपोर्टरहरू र दर्शकहरूलाई बिर्सिसकेका छन् र दर्शकहरू सामु घमण्ड देखाउन थालेका छन्। उनीहरूको घमण्डी स्वभावकै कारण सामाजिक सञ्जालभरि अहिले आयुष एलिजेलाई निको नमान्ने मान्छेहरूको सङ्ख्या बढिरहेको छ। आयुष एलिजेको प्रशंसाभन्दा बढी आलोचना गर्ने मान्छेहरू सामाजिक सञ्जालमा अहिले बढिरहेका छन्। चर्चित व्यक्ति नरनाथ गौतमले समेत एलिजेलाई आलोचना गरेका छन्। तिमीले कसलाई हिजडा भनेको र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई किन अपशब्द प्रयोग गरेको भन्दै एलिजे जमालीमाथि ठाडै जाइलागेका छन्।
जथाभावी बोल्न पाइन्छ एलिजे? कसरी बोल्ने औकात आयो तँलाई? मलाई रिस उठ्दो। वीर गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ। नेपालका बिसौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यो एलिजे भन्नेले चाहिँ हेपेको छ। हामी कसरी हिजोडा भयौँ? हँ, प्रमाणीकरण सकिन्छ?
टिकटक चलेकै उहाँहरूको कारणले हो रे।
टिकटक चलेको होइन, हाम्रो दाजुभाइ दिदीबहिनीको कमाइबाट उसको घरको चुलो पलेको छ सर पत्रकारज्यू।
दर्शकबिन, यति बेला नेपाली बुहारी भनेर चिनिएकी पाकिस्तानी एलिजे जमालीलाई कारबाही हुनपर्छ भनेर गृह मन्त्रालयको समेत ध्यानाकर्षण भएको छ। पाकिस्तानबाट नेपाल आएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता अपशब्दहरू प्रयोग गर्ने, घमण्ड देखाउने र बाहिरी कन्ट्रीबाट आएर हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई डोमिनेट गर्न खोज्ने यस्तो खराब चरित्रको कारण एलिजे जमालीमाथि कारबाहीको माग गरिएको छ। हाम्रै नेपालमा बसेर हाम्रै नेपालकी बुहारी कहलिएर एउटा पाकिस्तानी महिलाले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसरी अपशब्द प्रयोग गर्नु जायज कुरा भने होइन।
यही समयमा पाकिस्तानी एलिजेले माफी माग्नुपर्छ भन्दै सामाजिक सञ्जाल टिकटकभरि चर्चा चलिरहेको छ। उनीहरूले नेपाली चाडपर्वहरू मनाउन् वा नमनाउन् यो कसैको मतलबको विषय भएन, किनकि उनीहरू दुईजनाले हाम्रो चाडपर्वहरू नमनाउँदैमा केही हुनेवाला पनि छैन र चाडपर्वहरू हराइजाने पनि होइनन्। तर हाम्रा चाडपर्वहरू मनाउनलाई हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू छँदैछौँ, कोही विदेशीहरू आएर मनाइदिनु पर्दैन भन्दै यति बेला आयुष एलिजेलाई सामाजिक सञ्जालभरि सबैले आलोचना गरिरहेका छन्। कि भने एलिजेले नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग माफी माग्नुपर्छ, होइन भने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सामूहिक रूपमा उनले अपशब्द प्रयोग गरेकोमा उनलाई कारबाही हुनुपर्छ भन्ने माग नेपाली दाजुभाइ दिदीबहिनीहरूले सामाजिक सञ्जाल टिकटकभरि राखेका छन्। यस्तै घमण्डी र खराब व्यवहारको कारण आयुष र एलिजाको फ्यान फलोइङ पनि अहिले घट्ने क्रममा रहेका छन्। उनको पुरै परिवार आयुष, एलिजे र उनकी आमा सबै सामाजिक सञ्जालभरि अहिले ट्रोल बनिरहेका छन्।
ढोक दिया, यता सासु रानी साइबालाई ढोक दिया, उता बुहारी महारानी साइबाले फेरि हामी नेपाली दिदीबहिनीलाई गालीको वर्षा ठोक दिया। यो विषयमा बोल्नुभन्दा अगाडि तिमीहरूलाई म एउटा सजेसन दिन्छु, माना हो ल। सासु बुहारी चाहिँ एउटै घरमा नबसा हो, किनभने बुहारीको मुख त्यस्तो चोथाले रहेछ, दुई दिनमा रोइ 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 पारेर सासूलाई घरबाट निकालिदिने, अनि अर्को अर्को काण्ड आउला टिकटकमा बोल्नुपर्ने हामीले नै हो, फेरि गालीको वर्षा पनि हामीलाई नै आउँछ। किन भन्दाखेरि यत्रो नेपाली जनताले सपोर्ट गरेर तिनीहरूलाई यो ठाउँमा पुऱ्याएको हो नि त। आज त्यही नेपाली जनतालाई विभिन्न किसिमका गाली बेजती बोल्दाखेरि कस्तो भयो होला क्या त्यो सपोर्ट गर्ने मान्छेहरूलाई? त्यसलाई त्यहाँ पाकिस्तानमा संस्कार दिएर पठाएन रहेछन्, जुन थालमा खाए त्यही थालमा थुक्नु हुँदैन भनेर। कति न हामी दुईजनाले गर्दा टिकटक चलेको छ अरे, गरेर चुम्मा चाटी गर्दै बसेर भाइरल भएको त हो नि, थोडी न कन्टेन्ट क्रिएट गरेर राम्रै काम गरेर टिकटकमा आएको हो र। कति न घमण्ड, एउटा घर के बनाएको थियो यो सुईले कामै गर्न छोड्यो जस्तो छ, झन् अलि माथि पुग्यो भने त के पो हुन्छ होला। गाली गरे नि गर्नुहोस्, मलाई मतलब छैन।